रफ हिँड्ने भनिराखेको होला। यहाँ बोल्ने बित्तिकै फेरि उता झापा जानुपर्ने, अनि एकैचोटि लुगै लाएर सुतेको त्यस्तै स्थिति छ। केही छैन, सधैँभरि जीवनमा असारको 15 नै भइराखोस् होइन। बोरिङ छैन जे होस्, जीवन चटारोमै बितेको छ, झटारो जस्तो। र यो छोटो समयमा आज हामीले यहाँ बिहानको समयमा होइन, अपायक समयमा भेला राख्ने सानो जानकारी गऱ्यौँ। यहाँ राख्नु, यहाँ राखौँ न, यहाँ राखौँ न है ल। त्यसले गर्दाखेरि हामीले अपायक समयमा गऱ्यौँ। यसमा पनि हामी भेला हुन सकेकोमा हामी सबैजनालाई धन्यवाद छ, सबैजनालाई बधाई पनि छ, सबैजनालाई तपाईँको चाहिँ के अरे मेरो तर्फबाट हार्दिक सम्मान पनि छ। आज यहाँ हामी एक दुईवटा विषयहरू लिएर भेला भएका छौँ। विशेष गरी मैले नै केही बोल्नु पर्यो भनेर पनि हामी आएका छौँ। सबैभन्दा पहिला चाहिँ हामी श्रमदाताहरू होइन, श्रम गर्ने मान्छे, श्रमदान गर्ने मान्छे, किन गर्नुपर्ने त श्रमदान चाहिँ भन्दाखेरि यो देश हिजो बजेट त आयो तर सबै विदेशी ऋणको भरमा आएको छ। त्यहाँबाट मैले यति पैसा ल्याउँछु, अस्ति भनिराखेको छु, मागिराखेको छु, ऋण काटिराखेको छु, त्यो ऋणले चाहिँ मैले बाटो बनाउने, विद्यालय बनाउने, खेल मैदान बनाउने भन्ने खालको हाम्रो बजेट छ होइन। 40 दिनमा 48 अर्ब ऋण ल्याउने भनिसकेपछि कस्तो चाहिँ होला, होइन? त्यो खालको स्थिति छ। तर श्रम संस्कृतिले चाहिँ एउटा कुरा लेखेर राख्नु, श्रम संस्कृतिको हातमा यो देशको सत्ता आएको दिन हामी विदेशी ऋण लिँदैनौँ, बरु विकास घटाउँछौँ, केही छैन है, बरु हामी धुलोमै हिँड्न तयार, हिलोमै हिँड्न तयार, त्यो धुलो र हिलोलाई हामी हाम्रै पाखुराले तपाईँको चाहिँ के अरे बनाउन तयार बाटो, तर विदेशी ऋणको भरमा चाहिँ बन्नु हुँदैन भन्ने चेतना हाम्रो छ। त्यसले गर्दाखेरि हामी त्यो श्रमदाता हो। यो देशलाई पक्का विदेशी ऋणबाट मुक्त गर्ने, विदेशीको तपाईँको चाहिँ विभिन्न चलखेलबाट मुक्त गर्ने पार्टी कुनै यतिखेर यो वर्तमान परिप्रेक्ष्यमा छ भने त्यो भनेको श्रम संस्कृति पार्टी नै हो। त्यो तपाईँ हाम्रो पार्टी हो। तपाईँहरूलाई बधाई दिन चाहन्छु। यतिको बोल्दा त सुन्छ होला पछाडि, होइन? सुन्छ होला नि पछाडि। त्यसले गर्दाखेरि धेरै धेरै बधाई पनि दिन चाहन्छु। दार्चुला भन्ने बित्तिकै झोलुङ्गे पुल, लट्ठा बोक्दै गरेको, सिमेन्ट बोक्दै गरेको, ढुङ्गा बोक्दै गरेको, पुलको त्यो चाहिँ नि पट्री भन्छ होइन, लाइक त्यो चाहिँ हिन्दी शब्द होला, तर त्यो बोक्दै गरेको, हुँदा हुँदा त्यहाँको टेलिकमको खम्बा पनि पो बोक्दै गरेको, पोलहरू पनि बोक्दै गरेको, त्यो दृश्यहरू हामी सम्झन्छौँ। दार्चुला गएर आउनेहरूले हात उठाउनु त,
हामी पनि छौँ।
यहाँ पनि थुप्रै हुनुहुन्छ र राखिदिनु होला, राखिदिनु होला। म केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नु होला। दार्चुलामा यतिखेर लगभग 2 महिना अघिदेखि श्रम गरिरहनुहुने हाम्रा इन्जिनियर डम्बर लिम्बूज्यू, नवीन राईज्यू, प्रसाद राईज्यू लगायत, फेरि मैले दुई चारजनाको मात्रै नाम लिँदा अन्यथा नहोस्, स्टेटस नआओस् होइन, उहाँहरू सबैजनालाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनु। अब लगभग लगभग त्यो ढलानहरू भइसकेको छ। अब त्यो सुकिसकेपछि पुलको लट्ठा टाँगेर त्यो तन्काएर त्यसमा पटरी जोडेर उद्घाटन गर्ने दिन आइसकेको छ। यहाँहरूलाई सम्झन चाहन्छौँ हामी मिडिया मार्फत। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। यति हो आँखा छिम गरेर महसुस गर्ने कुरा होइन। हर्क साम्पाङ तपाईँकै छेउमा छ, अहिले तपाईँसँगै दुमलिङमा ढुङ्गा बोक्दैछ। हामी त्यहीँ छौँ, तपाईँहरूसँगै छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ भन्ने मैले महसुस गरेको। त्यसरी हामी भित्र मनदेखि जोडिनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पूर्वदेखि पश्चिमसम्म श्रम गरिराख्नु।
हिले बाटोमा ढुङ्गै लगाएर ढुङ्गाको बाटै मात्रै भए पनि तपाईँहरूले बनाउनु खोजिराख्नु भएको छ। त्यो इच्छा, त्यो उत्कट चाहना, देश बनाउँछु भन्ने एउटा तत्परता, यही हो विकास। मैले यहाँलाई बारम्बार भनेको कुरा स्मरण गर्नुहुन्छ होला, गर्नुपर्छ। चेतना नै विकास, चेतना छैन भने विकास हुँदैन। त्यो चेतना, जुन चेतनाले अहिले यतिखेर कहीँ कतै खिसीटिउरी गर्नेले गर्छन्, तर कहीँ कतै बाँसकै भए पनि पुल थापिराख्नु भएको छ। बाँसको चोया, त्यो बाँस फुटाएर भए पनि होइन, 3-4 महिनाकै लागि भए पनि साँगोहरू थापिराख्नु भएको छ। त्यो चाहना, देश बनाउँछु भन्ने चाहना, त्यो उद्घोष, त्यही हो विकास। त्यस्तो मन भएको मान्छेहरूको समूह हो यो, सङ्गठन हो यो, पार्टी हो यो। यहाँहरू सबैजनालाई पूर्वदेखि पश्चिमसम्म छरिएर रहनुभएका श्रमदाताहरूलाई हार्दिक सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा गुमुतमा लान्छ त्यसले, त्यसको पछि नलिनु। मौरी हौ हामी, मौरी हौ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा गुमुतमा फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि हामी जाँदैनौँ। त्यो व्यक्ति हो श्रमदाता, त्यो श्रमदाताहरूको पार्टी हो यो। त्यो कुरामा यहाँ आफूले आफैलाई तपाईँले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ, ताली बजाउनुपर्छ, धन्यवाद दिनुपर्छ, आफूले आफैलाई धन्यवाद दिनुपर्छ। कस्तो इच्छा होला त त्यो जो चाहिँ तपाईँको 2 महिनादेखि घरदेखि टाढो बसेर ढुङ्गा बोक्न तत्पर छ। त्यो लेभलको मोटिभेसन, त्यो लेभलको प्रेरणा, त्यो लेभलको तपाईँको चाहिँ के अरे जोस जाँगर देखाउने समूह हो यो। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। मौरी हौँ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा लान्छ त्यसले हामीलाई, सिनोमा लान्छ त्यसले हामीलाई, दुर्गन्ध र फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि त्यसको सङ्गत गर्दैनौँ, त्यसको पछि लाग्छ। धैर्य धारण गरेर केही छिन सुन्नै पर्छ तपाईँ। मौरी झिँगा, हामी मौरी हौँ। सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने होइन मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनुहोस्। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ। 1000 जना आएर नबोल भन्दा पनि हामी बोलिरहन्छौँ, साँचो र सत्य कुरा बोल्छौँ। तर त्यसमा हामीलाई कसले कति गाली गर्छ भन्ने कुरासँग हाम्रो सरोकार रहँदैन। यतिखेर हर्क साम्पाङले गाली किन खाइराखेको छ भन्दाखेरि सुकुम्बासी बस्ती धरान भनेको त लगभग लगभग सुकुम्बासी बस्तीले नै भरिएको छ, अव्यवस्थित बस्तीले नै भरिएको। त्यस्तो बस्तीमा डोजर चलाउनु हुँदैन है बालेनजी सरकार भनेर मैले चाहिँ नि सदनमा पनि भने, सडकबाट पनि भने, सामाजिक सञ्जालबाट पनि भने, पत्रहरू बुझाएँ, अवधारणा पत्रहरूमा मैले आफ्नो सुझावहरू दिएँ। तर 1200, 1900, 2500 प्रहरी लगी लगी आतङ्क फैलाएर जब गरिब दुखीको बस्तीमा डोजर चल्न थाल्यो, त्यहाँदेखि हाम्रो विरोध बढेर गयो। नबोल्न त्यसो भन्ने मान्छे थुप्रै छन्, मलाई सिकाउनु पर्दैन के बोल्ने के नबोल्ने है। गरिब दुखीको पक्षमा खडा हुने पार्टी हो श्रम संस्कृति। भ्रम कसैले नसर्दा हुन्छ। हामी गरिब दुखीकै पक्षमा, बोल्न नजान्नेकै पक्षमा, हिँड्न नसक्नेकै पक्षमा सधैँभरि उभिनुपर्छ। यही हो श्रम संस्कृति। कोही कसैको घर भत्किँदैछ भने होइन त्यसो गर्नु हुँदैन भन्नुपर्छ श्रमदाताले, किनभने घर सबैको प्यारो हुन्छ। कसैलाई बेघर बनाइँदैछ भने त्यसको विरुद्धमा हामी बोल्नुपर्छ, उभिनुपर्छ। त्यसो गर्दाखेरि अहिले सत्ता चलाउने मान्छेहरू र उनीहरूको तपाईँको समर्थकले हामीलाई गालीको वर्षा गरेका छन्, तर फरक पर्दैन। झिँगा हुन् ती जसले गरिब दुखीको चाहिँ तपाईँको बास उठाएको कुरालाई ताली बजाएर अनुमोदन गरिरहेको छ। मान्छे आत्महत्या गरिरहेको छ, राम्रो भयो भनेर ताली बजाइरहेको छ। त्यस्तो खालको मरेको चेतनाले हामी श्रमदाता बन्न सक्दैनौँ। श्रमदाताले ढुङ्गा मात्रै बोक्दैन, गरिबको मुद्दा पनि बोक्छ। यही कारणले होइन त हर्क साम्पाङले गाली खाएको, तर फरक पर्दैन। यो संसारमा 7-8 अर्ब मान्छे छन्, 7-8 अर्ब मान्छे सबैले गाली गरे पनि हामी साँचो कुरा बोली नै रहन्छौँ, साँचो कुरा लेखी नै रहन्छौँ, सत्यको पक्षमा हामी उभि नै रहन्छौँ, न्यायको पक्षमा हामीहरू उभि नै रहन्छौँ। त्यो चेतना हो श्रम संस्कृति। हामी पुल बनाउने, पार्क बनाउने, बिरुवा रोप्ने, विकासका काम गर्ने मान्छे मात्रै होइन। हामी यो देशमा न्याय स्थापित गर्नका लागि, यो देशमा शान्ति सुव्यवस्था स्थापित गर्नका लागि, यो देशका विभेदको तपाईँ अन्त्य गर्नका लागि आएको श्रमदाताको पार्टी पनि हो श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाउँछु, कर्मठ बन्न सिकाउँछु, अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। अब तपाईँहरू बोल्नुपर्छ, हरेक श्रमदाता बोल्नुपर्छ, हरेक तपाईँको श्रमदाताले अँध्यारोमा दीप बाल्न सक्नुपर्छ। जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म अन्धकारोले तपाईँलाई राज गरिरहन्छ। न्यायको पक्षमा निडर भएर बोल्नु। तर गाली गलौजमा जो उत्रिन्छन् उसको मुख नलाग्नु, जाँड खाने भन्नेलाई चिनी खाने नभनिदिनु है। विभिन्न खालका छैन तपाईँको आक्षेपहरू लगाएर हामीलाई मैला लगाउन खोज्ने मान्छेहरू छन्। तर यति कुरा याद गर्नु, ज्वालामुखीमा पाकेर निस्केको, भट्टीमा पाकेर निस्केको वस्तुलाई हिरा भन्छ, त्यो डायमन्ड नभन्नु। तपाईँ डायमन्ड बन्न सक्नुहुन्छ? यहाँ बस्नेहरू डायमन्ड बन्न सक्नुहुन्छ? न हामीलाई तापले फरक पार्छ, न हामीलाई दबावले फरक पार्छ, न हामीलाई चापले फरक पार्छ, न हामीलाई मौसमले खियाउँछ, न समयले हामीलाई होइन तपाईँको चाहिँ सकाएर जान्छ। हामी त्यस्तो हिरा बन्नुपर्छ। त्यो हिरा श्रमदाता बन्नुपर्छ भन्ने है। त्यो चिज विदेशी ऋण ल्याइएको छ, त्यो ऋणबाट सहकारी पीडितलाई पैसा दिइँदैछ। सहकारी ठगेर हिँड्नेहरू मजाले महलमा गाडीमा चढेर हिँडिरहेछन्। हामी तपाईँ आम जनताले तिरेको पैसाले चाहिँ ठगको तपाईँको चाहिँ के अरे उन्मुक्तिको लागि हामीले चाहिँ ट्याक्स तिरेको हो। हाम्रो बाटो बन्नुपर्ने पैसा, हाम्रो विद्यालय बन्नुपर्ने पैसा, हाम्रा सेवा सुविधा शान्ति सुरक्षामा खर्च गर्नुपर्ने पैसा सहकारी पीडितहरूलाई दिइराखेको छ। सहकारी पीडितहरूलाई नदिनु भने होइन, दिनुपर्छ, तर राज्यको कोषबाट होइन। बाटो बनाउने पैसा सहकारी पीडितलाई दिने होइन, बाटो बनाउने पैसाले बाटो नै बनाउनुपर्छ। सहकारी पीडितलाई त्यो चोर फटाहरूको चल अचल जायजेखाबाट असुलेर पैसा फिर्ता गर्नुपर्छ भन्दा हर्क साम्पाङले गाली खानुपर्ने। प्रधानमन्त्रीलाई संसदमा ल्याउनका लागि आन्दोलन गर्नुपर्ने कस्तो खालको देश? हिजो त आएछ अनि ल सुन्नुहोस् है उसैले भनेर हिँड्ने, अहिले नआउने है। तपाईँहरूले चुनेर पठाएको के न मलाई? तपाईँहरूले मलाई यहाँ आइज भन्दाखेरि म आउनुपर्छ कि पर्दैन? तपाईँले नबोलाइ पनि म आइराखेको छु है। मैले धरान किन छोडिनँ? म तपाईँहरूलाई भन्छु, हरेक सांसदले धरान छोडेर काठमाडौँ बसाइसर्छ। मैले किन धरान छोडिनँ? मेरो परिवार किन यहीँ छ भन्दाखेरि म तपाईँहरूसँग टाढा जान चाहन्न। म तपाईँहरूसँग टाढा जान चाहन्न। हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू हो नि तपाईँहरू, होइन र? म तपाईँप्रति जवाफदेही हुन्छु। जे प्रश्न सोध्नुहोस् त्यो प्रश्नदेखि म भाग्दिनँ। त्यस्तै प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर, यस्तो गरेर, उस्तो गरेर, घरि होइन यो भनिदिएको छ, घरि त्यो भनिदिएको छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ। कस्तो मान्छेको खेदो खन्नु भएको रहेछ, पछुतो हुन्छ। ऐनालाई थुक्ने दिन आउँछ। ऐनालाई मान्छेले कतिखेर थुक्छ थाहा छ? जतिखेर पछुतो मात्रै हुन्छ, ग्लानी मात्रै हुन्छ, मैले यति नराम्रो काम गरेछु भन्ने जब महसुस हुन्छ जीवनको कुनै पलमा, त्यतिखेर मान्छेले ऐनालाई थुक्ने हो है, त्यतिखेर मान्छेलाई। त्यसले गर्दाखेरि ऐनालाई थुक्ने काम नगर्नु भनेर पनि म मिडिया मार्फत ती मान्छेहरूलाई भन्दछु। अब श्रम संस्कृतिले सधैँभरि एकले अर्कालाई सम्मान गर्छ। यहाँहरू सबैजनालाई मेरो सम्मान छ, यति धेरै सम्मान छ कि भनेर साध्य छैन है। त्यो सप्तकोशीमा बग्ने पानी कति होला त्योभन्दा धेरै सम्मान छ तपाईँहरूप्रति मेरो मनमा। एकजना प्रति मात्रै होइन, दुईजना प्रति मात्रै होइन, सबैजना यहाँ उपस्थित हुनुभएका, उपस्थित हुनु नभ्याउनुभएका सबैजनालाई हार्दिक सम्मान छ। तथापि आज मैले दुई चारवटा नामहरू यहाँ लिन चाहन्छु, जसले मलाई धेरै लामो समयदेखि सङ्घर्षमा साथ दिनुभयो। त्यस्तो एउटा व्यक्ति, जो व्यक्तिले चाहिँ मलाई सङ्घर्षमा पहिला खानेपानीको कुराहरू उठाउँदाखेरिदेखिको होइन, एमसिसी विरुद्धको सडक आन्दोलनहरूदेखिको साथ दिइराख्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र एउटा खदा लगाएर सम्मान गर्न चाहन्छु। धरान 1 निवासी राजकुमार श्रेष्ठज्यू, यता आइदिनुहोस् प्लिज। ल यता आइदिनुहोस्। त्यसै गरी लामो समयदेखि मलाई सहयोग गर्नुहुने होइन, सङ्घर्षको क्रममा आरोह अवरोह थुप्रै भयो जीवनमा होइन, मेयर बनेकै थिइनँ त्यतिखेरदेखि खबरदारीको एउटा अभियानमा सुशासनको पक्षमा सहयोग गर्दै आउनुहुने हाम्रो अत्यन्तै प्यारो भाइ धरान 12 निवासी किसन श्रेष्ठज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु।